ल अब चाहिँ कोर्नरमा म काम गर्ने ठाउँमा चाहिँ आइपुगेँ है त। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो है त। अब यहीँ नै बित्छ मेरो 12 घन्टा चाहिँ। र मेरो यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ हामी साउदी अरेबिया बस्दाखेरि चाहिँ कसरी बसिन्छ, बसाइलाई कसरी सहज बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ एक्सप्लोर गर्नु खोजेको हो। पैसा कमाउनुको लागि चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ। दिनकै चिबो काम गर्ने ठाउँ। ल जसले भिडियो हेर्नु भएको छ, बसाइलाई सहज बनाउनुहोस्, केही कुरा सिक्नुहोस् भन्न चाहन्छु है म चाहिँ। मेरो भ्लगबाट चाहिँ मेरो चाहिँ बसाइ चाहिँ यथार्थ हो। मेरो चाहिँ भिडियो बनाउने कुनै पनि किसिमको बनावटी छैन, टक्क यथार्थ जे हो त्यो एक्सप्लोर गर्नु गइरहेको गरेँ मैले चाहिँ यो भ्लगबाट चाहिँ साउदी अरेबियाको कफी मेकरमा चाहिँ दैनिकी जीवन कसरी के के गर्नुपर्छ, के कसरी काटिन्छ, बसाइ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ प्रत्यक्ष नेचुरल हालेको जस्तो छ जस्ताको तस्तै एउटा भिडियो चाहिँ बनाएर चाहिँ मैले एक्सप्लोर गर्न कोसिस गरेको हो। चाहिँ अब काम गर्ने ठाउँमा आइसकेको म चाहिँ भित्र हल्का यहाँ कस्टमर चाहिँ त्यो भएर पस्ने कुरा भएन, म चाहिँ भित्र पस्थेँ। ल आजको लागि चाहिँ अब यति भयो भिडियो मेरो। Hello, welcome to my vlog है त। आज पनि अब गाडी चाहिँ नआउने भन्ने भएको छ, हिँडेर ट्रेन लागिरहेको। आजको मौसम चाहिँ राम्रो रहेछ है। आजको मौसम ठिक लाग्यो मलाई, जाडो पनि छैन गर्मी पनि छैन, ठिक छ। आज चाहिँ अब गाडी नआएको भएकोले गर्दाखेरि चाहिँ हिँडेर ड्युटी पुग्नुपर्ने छ। ल यो हो साउदी अरेबियाको बसाइलाई चाहिँ मेरो भ्लग मार्फत चाहिँ एक्सप्लोरिङ गरिरहेको। यो हो अब जसरी अब तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि दिनकै भिडियो देखिरहनु भएको छ, त्यसै गरी मैले चाहिँ भोगिरहेको छु यहाँ दिनकै दैनिकीहरू। त्यो भएकोले गर्दाखेरि बसाइलाई खास चाहिँ अब विदेश भनिसकेपछि बसाइ कस्तो हुन्छ भन्ने मान्छेको एक किसिमको यो उत्सुकता हुन्छ र देश पनि हेर्ने किसिमको मान्छेले एक किसिमको यो नयाँ नयाँ कुराहरू कसलाई सबैले हेर्न मन हुन्छ, थाहा हुनु उत्सुक नै हुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ साउदी अरेबियाको बसाइलाई चाहिँ भ्लग मार्फत चाहिँ मैले एक्सप्लोर गराएको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आजको मौसम चाहिँ एकदम ठिक रहेछ है। त्यो भएको कारणले गर्दाखेरि हिँड्नको लागि चाहिँ सहज भयो। ठिक छ मौसम।
सन्डे, आज मन्डे, भोलि ट्युसडे। भोलि चाहिँ मेरो छुट्टी हो। अब भोलि चाहिँ मेरो विशेष प्लानिङ छ घुम्न जानको लागि। यहाँनिर एउटा मेरो अलिक आवाज नआएकोले गर्दाखेरि चाहिँ मैले एउटा माइक्रोफोन किन्नुपर्ने भएको छ। भोलि चाहिँ पसलतिर गएर राम्रो खालको एउटा माइक्रोफोन किनेर ल्याउनु पर्ने छ। भोलि अलिकति आवाज चाहिँ मान्छेमा अलिक राम्रो नआएको भन्ने चाहिँ भइरहेको छ। त्यो चाहिँ मलाई पनि हल्का अनुभूति चाहिँ भएको हो, तर पनि आफूले पनि समय मिलिरहेको छैन जानको लागि। त्यो भएको कारणले गर्दाखेरि अहिले मेरो विशेष भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ के हो भनेदेखि चाहिँ जति पनि मान्छे नेपाल छोडेर विदेश जान्छ, गइसकेपछि धेरै मान्छेहरूले चाहिँ अब बसाइ चाहिँ अब आफ्नो आफ्नै अनुभवहरू सुनाउँछ होइन। तसर्थ त्यो हुँदा हुँदै पनि धेरै थोरै मान्छेलाई थाहा छ बसाइ कठिन हुन्छ भन्ने कुरा। तर मैले चाहिँ अझै राम्रोसँगले बसाइ कठिन चाहिँ हुन्छ थाहा छ सबैलाई होइन, र मैले चाहिँ बसाइलाई चाहिँ कसरी सर्भाइभ गर्ने भन्ने चाहिँ मेरो चाहिँ भनेको चाहिँ स्पेलिङ चाहिँ बसाइ चाहिँ कठिन हुन्छ, तर बसाइ कठिनलाई चाहिँ हामीले कसरी सहज बनाउने भन्ने कुरा चाहिँ मैले चाहिँ यो भिडियोबाट चाहिँ एक्सप्लेन गर्नु खोजेको हो। बसाइ चाहिँ कठिन हुन्छ, तर बसाइ चाहिँ कसरी सहज बनाउने भन्ने कुरा चाहिँ मेरो भिडियोबाट चाहिँ मान्छेहरूलाई चाहिँ मैले एक्सप्लेन गर्नु खोजेको हो। जस्तो हामी अब जस्तो घरमा बस्दाखेरि सबै कुराहरू अब हामीलाई फ्यामिलीले सपोर्ट गरेको हुन्छ, आफ्नो गाउँ देशमा हुँदा काहीँ न काहीँ कसै न कसैले हामीलाई सपोर्ट गरिदिन्छ, सहजता बनाइदिन्छ, सहयोग गर्छ, सामान्य कुरा बुझिदिन्छ, त्यो हो। र हामी बाहिर आइसकेपछि चाहिँ जस्तो किसिमको हामीलाई हल्का सहज बुझिदिने भन्ने चाहिँ कोही पनि हुँदैन। त्यो चाहिँ अब आफै नै गर्नुपर्ने हुन्छ सबै कुराहरू। र त्यो गर्दाखेरि चाहिँ हल्का मान्छेहरूमा अलिअलि त्यो होपलेस त आउने, अलिअलि त्यो निराश हुने, अलिअलि त्यो चिन्ता हुने है, बसाइलाई चाहिँ अलिकति रमाइलो नमान्ने तरिकाले चाहिँ महसुस गर्छ, दुःखी हुन्छ। र त्यो भनेको लगभग सबैलाई नै हुने, एकचोटि विदेश आइसकेपछि सबैमा नै हुने किसिमको त्यो एउटा समय हो। र त्यो समयलाई चाहिँ धैर्यतापूर्वक चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ र सकेसम्म बसाइलाई सहज पार्न चाहिँ के के गर्नु सकिन्छ भन्ने किसिमको अलिकति खोजी गर्नुपर्ने हुन्छ। यस्तो वरतिर परतिर कता कता नेपाली छ, त्यस सँगसँगै अब अरू देशको मान्छेहरू पनि अब सबै मान्छे नबुझ्ने भन्ने त हुँदैन, उनीहरू पनि बुझ्छ अलिअलि हामी काम गर्नु आएको भनेर। तर त्यस्तो धेरै बुझिदिँदैन, जति हामीलाई चाहने त्यति चाहिएको त्यति बुझिदिँदैन। त्यो भएको कारणले गर्दा चाहिँ निराश नहुनु होला। लगभग आफूले सोचे जस्तो त कतै पनि हुँदैन, कहीँ पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अरूहरूलाई पनि मैले चाहिँ यो किसिमको चाहिँ बसाइलाई चाहिँ यो तरिकाले सहज बनाउनु होला। बसाइ सबैको यो तरिकाले नै बित्छ, एक टाइमिङ सबैलाई नै पर्छ भन्ने किसिमको चाहिँ मेरो इन्सपाइरेसन भिडियो हो। मान्छेहरूलाई इन्सपायर गर्नु खोजेको हो खास चाहिँ।
भोलिबाट चाहिँ मेरो अब राम्रो आवाज आउँछ है, किनभनेदेखि म भोलि माइक्रोफोन पनि जाँदैछु। आजको जस्तो मौसम भयो त रमाइलो हुने थियो, न त धेरै जाडो न धेरै गर्मी, ठिक्क वातावरण राम्रो छ। यो चाहिँ अब कसैको अब काम गर्ने ठाउँबाट नजिकै हुन्छ, कसैको गाडी सधैँ आउने हुन्छ, तर हाम्रो चाहिँ भनेको गाडी कहिले भ्याउँदा आउँछ नभ्याउँदा आउँदैन, हिँडेर जानुपर्ने हुन्छ। लगभग आधी घन्टा जति हिँड्नुपर्ने भएदेखि चाहिँ गाह्रो हुन्थ्यो, तर 20 मिनट जति हिँड्नुपर्ने हुन्छ, त्यो भएकोले गर्दा सहजै लाग्छ यतिको बाटो। हल्का एक्सर्साइज पनि हुन्छ। यो अर्को कुरा चाहिँ मलाई के चाहिँ थाहा भयो भनेदेखि हामीले काम गरेर हिँडेको चाहिँ यो धेरै भिडियोमा पनि देखेको, इन्डियाभित्र पनि सुनेको, काम गरेको र हिँडेको चाहिँ एक्सर्साइज होइन भनेको मतलब काम गरेको छुट्टै हो, जति काम गरे पनि एक्सर्साइज चाहिँ गर्नुपर्छ, हिँड्नुपर्छ भनेको चाहिँ मलाई पनि हल्का फिल चाहिँ भएको छ। हामी अब दिनभरि कामै गरेको हुन्छ र पनि हामी चाहिँ अब एक्सर्साइज चाहिँ पुग्यो भन्ने हुन्छ, तर चाहिँ होइन रहेछ त्यो। जस्तै अब म 20 मिनट लगातार हिँडिरहेको छु नि त, यो म आफूलाई पनि फिल हुन्छ, दिनभरि काम गरेको मान्छे 20 मिनट हिँड्दाखेरि मेरो यो जाँदा आउँको डेस्टिनेसन हो, रुमदेखि काम गर्ने ठाउँसम्म 20 मिनट हिँड्दाखेरि म आफूलाई पनि हल्का महसुस राम्रो हुन्छ, एक्सर्साइज भयो जस्तो लाग्छ। सटक्क सबै शरीरको पाट पाट पाटमा चाहिँ मजाले त्यो किसिमको हिँडेको कारणले गर्दाखेरि चाहिँ सबैको एक्सर्साइज भयो जस्तो लाग्दो रहेछ। र काम गरेर चाहिँ फ्याटफुट काम गरिन्छ, त्यो भएर चाहिँ महसुस गर्न नपाइँदो रहेछ। आज यहाँसम्मको भिडियो चाहिँ अब यति हो। अब आज चाहिँ थोरै उता काम गर्ने ठाउँतिर पनि हाल्नु पर्ला भनेर सोचिरहेको छु थोरै। भनेदेखि अहिले अब स्कुल बिदाहरू पनि भइसक्यो, त्यो स्कुल बिदाहरू पनि सकिसक्यो, अब हल्का कम छ, त्यही भएर अहिले आज भोलि हल्का बसेर काम गर्नु सहज भइरहेको छ। अब बाँकी थोरै क्लिप चाहिँ काम गर्ने ठाउँको हेर्छु। काम गर्ने ठाउँ नहालेको धेरै भइसक्यो,